गुड मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म बिहानै उठेर भिडियो स्टार्ट गरिसकेको छु, किनभने आज चाहिँ सुसम घर जाँदैछ। सुसमको मम्मी ल्याउनु आउँदैछ आधी बाटोसम्म, अनि मैले चाहिँ धत्रेमा सुसम पुऱ्याउनु पर्ने, त्यही भएर अब हामी चाहिँ जानु लागेको। रिदम रोजन चाहिँ उता घरतिर जानुहुन्छ होला। हस् त हाम्रो भिडियो हेर्दै गर्नुहोला। बाउ छोरा पनि घर जानुको लागि यहाँ तयारी। सुसम गएकोले फेरि सुसमलाई जानु दिँदैन नि त, त्यही भएर यिनी अगाडि पठाइदिने। अनि लु जानु ल, हामी सुसम र म यहाँ बसिरहेको छौँ ल। भरै सुसम दादालाई के ल्याइदिने हो?
के ल्याइदिने?
जुस ल्याइदिनु हो नि? ए हजुर,
यसको यो अर्को टेप टालिदिने भयो, यो के गर्नु काम यो?
अँ टालिदिनुपर्छ साँच्ची, बोकिराख्नु न।
हँ? नि?
दादासँग बसिरहेको छौँ, दादाले के के लिएर आउनु ल। अब दादा र म काम गर्दै बस्छौँ। हस् ल, माम पकाउँदै।
टेपहरू लगेर तलतिर टालिदिनु पऱ्यो। कताको चेक गर्नु, कतिको छ
यतापट्टिको
होइन कि तिमीलाई भयो।
हामी यहाँ बसिरहेको छौँ दादासँग।
लु बसी गर्दै गर्नु दादा र मामु भन्नु। ल बाई बाई आमा दादा,
बाई बाई।
बाई बाई दादा। ल बिस्तारै जानु ल बधाई।
ल साथीहरू, रोजन र रिदम चाहिँ घर गइसक्नुभयो, किनभने रिदमले पछाउँछ नि त उसलाई, सुसामलाई, त्यही भएर घर पठाइदिएको। अब चाहिँ हामी जान्छौँ। अस्ति पनि आउनु नमानेर लिएर आएको नि त सुसामलाई, रिदम आउनु नमानेर, त्यही भएर अझ पनि रुँदै थियो जाने भनेपछि, त्यही भएर लु जाऊ है तल घरमा चिपहरू खानु भनेर पठाइदिएको। घर जानु पाउँदा कति खुसी हो। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ। ल हिँड सुसम। भाइको चप्पल चाहिँ यहाँ रहेछ, खोज्दा खोज्दा पानी पर्छ कि क्या हो। ल साथीहरू, हामी चाहिँ जङ्गल छिरिसकेको छौँ। ए सुसमको मम्मी चाहिँ उताबाट हामी नउठिसकिन हिँडिसकेँ भन्दै थियो। 5 बजीतिर हिँड्नुभएको रहेछ, 6 बजी उज्यालो हुन्छ। निक्लिनु निक्लिनु आँटिसकेको छौँ सुसम र म। सुसम चाहिँ अगाडि अगाडि उसको चप्पल र उसको ट्राउजर बोकेर हिँड्दैछ, चिसोले खोकेर। अब कतिखेर पुग्छौँ धत्रे, के भाउजू धत्रे माथितिर आइपुग्नुहुन्छ कि। यो ठाउँ चिन्छ सुसम? नुङ्रे भन्छ यसलाई, नुङ्रे। जङ्गलै जङ्गलको बाटो साथीहरू, गाह्रो छ। ल साथीहरू, हामी चाहिँ यहाँ गलेर बिसाइरहेको छौँ जङ्गलभित्र। सुसमलाई डर लाग्दैछ कि छैन? यस्तो पिँढीमा न जङ्गल छ, भरे फर्किँदा कसरी फर्किनु चाहिँ? चाउरी झरो कि के हो नि, पहिल्यै पहिलो छ। ल साथीहरू, अब हामी चाहिँ तेर्सो बाटो निक्लिनु निक्लिनु आँटिसकेको छौँ। ल साथीहरू, हामीले चाहिँ उकालो कटिसकेर तेर्सो लाग्यौँ। अब चाहिँ यहाँदेखि कर्चै कर्चै बाटो छ, अलिकति उकालो फेरि तेर्सो, फेरि अलिकति उकालो तेर्सो, अनि फेरि पर चाहिँ धेरै उकालो नै जानुपर्ने हुन्छ हामी।
गलेर साथीहरू। ल साथीहरू, हामी चाहिँ खर्सुको गेट आइपुगेको छौँ अहिले सुसाम र म चाहिँ। ल खर्सुको गेट तरौँ न त। जल्छौ हरिसले जल्दै गर अझै। ल साथीहरू, झर्ना हामी चाहिँ साथीहरू अब कहाँ आइपुग्यौँ यो चाहिँ मलाई थाहा भएन फेरि। नाम यहाँ घाँटीमा चाहिँ आउँछ, मुखमा चाहिँ आउँदैन। हिँड्नु चाहिँ एकदम मजा साथीहरू, अहिले जुगा पनि छैन, बाटो पनि ठ्याक्कै यो रुखहरूले गर्दा शीत झरेको छैन, फुक्को छ। अनि ल साथीहरू, हामी चाहिँ सुसम र दोभाने निक्ल्यौँ। अब यहाँदेखि चाहिँ उकालो छ, हिँड्न है। ल साथीहरू, हामी चाहिँ यहाँ बिसाइरहेको छौँ। बादल आएर के पनि देखिँदैन, हुस्सु आउँदैछ दाँत दुखेर। बिहान सुसम तैँले मुख धोइस्? छैन, हामी मुख पनि धोएको छैनौँ, पानी समेत पनि नखाइ हिँडेको, भोक लाग्दैछ। अब धत्रेसम्म पुगियो भए चाहिँ खाजा खाइन्छ। अब धत्रेदेखि भाउजू अलिकति ओहोरतिरै आउनुभयो भए चाहिँ, छिमालुङतिरै आउनुभयो भए चाहिँ अब खाजा नखाइ गइन्छ होला। म चाहिँ फर्किन्छु होला, दुईजना त धत्रेमा गएर खाजा खान्छ कि। अब धत्रे नै पुगियो भए चाहिँ खाजा खानु पुरो भोकले गइसक्यो, भुँडी कराएर कुइँ कि कुइँ। ल साथीहरू, हामीले चाहिँ उकालो काटिसक्यौँ, दोभानेको उकालो। अब चाहिँ झके चौतारो यहाँदेखि चाहिँ पुग्नु कर्चे कर्चे बाटो छ, अलिक तेर्सो उकालो, अलिक तेर्सो उकालो। यो तल्लो जतिको त उकालो छैन। भोक लागेर हिँड्नै सक्दै छैनौँ दुईजना, पानी समेत नखाइ हिँडेको साथीहरू। ल साथीहरू, बादलले के देखिँदैछ नै यतातिर। ल हिँड सुसम, हिँड्नु नसकेर एकतिर घाँटीमा फेरि ख्याप्पै चिसो लागेर कस्तो थुक निल्नै हुँदैछ नि। ल साथीहरू, हामी चाहिँ झके चौतारो आइपुगेको छौँ अहिले चाहिँ। अब यता चाहिँ अलिक कुहिरो लागेको छैन रहेछ नि सुसम। सुसम र म चाहिँ यहाँ हिँड्दैछौँ टक्कसँगले फम फम फम, कपाल नकोरी मुख नधुई हिँडेको, पानी शुद्ध नखाई भोकले हिँड्नै सक्दैछुइनँ म त। सुम्देतिर त घाम लागिराखेको रहेछ, सुम्दे सिधै दिएको। तर हामी चाहिँ सुइँकी सुइँकी जाँदैछौँ। भाउजू चाहिँ ऊ धत्रे आइपुग्नु भयो रहेछ। सुम्देतिर चाहिँ घाम लाग्दै रहेछ, तर यसले क्यामेराले त तान्नै सक्दैन रहेछ नि, टनाटङ्ग घाम लाग्दैछ रहेछ। यता चाहिँ पानी पर्छ जस्तै छ, लेक भएर होला। गला पनि रातो रातो, तर मेरो गाला पहिलादेखि नै रातो। मायालु तिमी ल ल। खोटाङपट्टि चाहिँ साथीहरू घाम लागिरहेको छ, यो भोजपुरपट्टि चाहिँ बादल आएर घाम नदेखेको कति दिन भइसक्यो। सुम्देतिर खतरा घाम लागिरहेको छ रहेछ, तमने सारालुङतिर त। कति कतिखेर पुगेर फर्किनु। सुसम चाहिँ आउँदैछ, पुरा छोडिराखेको त ढिलो हिँड्छ र त। छिटो छिटो नै। के बुढीको याद आउँदैछ र? यो त लाठी हिँड्दैछ, हिँड्ने बेला पनि के बुढीको याद आउँदैछ र? छिटो हिँड्न त। रिदाम हेरेको भए पनि फेरि पछाउँदा त्यो हेर्न लिएको। अनि साथी पनि छैन, अनि त्यही भएर डर लाग्छ, उस्तै हुस्सु लागिरहेको छ। फेरि बादलले के देखिँदै छैन, जङ्गलभित्र झन् कालो न कालो। छिटो आइज है सुसमी, घाँटी पनि कराउँदैछ चटट। मासु खानु पाइन्छ कि के हो सुसे? छिटो आइज। अघि त किन नहिँडेको भन्दा त डाँडा नभेटेर नहिँडेको रहेछ त। साथीहरू सुसामले हँसाउँछ हौ। अघि चाहिँ शीत थियो अरे र हिँड्नु नहिँडेको अरे, अहिले चाहिँ छैन अरे। अहिले झन् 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 अघि रुखहरूले छेडेर बाटो सुक्खा न सुक्खा थियो, खर्सुको पातहरू नै भिजेको थिएन। कुते फनामा अब उसको मम्मी भेटाउने बेला भयो, अनि चाहिँ बाँदर जस्तो उभिँदैछ बुरुक बुरुक। अब चाहिँ साथीहरू हामी मुर्दुमटेलको बाटो भेट्यौँ, मुर्दुमटेलको बाटैबाट हिँड्दैछौँ। फनाना टक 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 टक, यसलाई अब उसले खान्छ, खाओस् न, नक्कल पो गरिरहेको छ, मसँग लडाइँ पो गर्नु खोजिरहेको छ। छिटो हिँड्न, तेरो बुढी नहेर्न, तेरो बुढी छैन यता। ल साथीहरू अब चाहिँ झरिँदैछ। टुई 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 टुई। ल हामी चाहिँ आइपुग्यौँ साथीहरू। अब चाहिँ टी सर्ट एउटा दुइटा खाइ पो हाल्यो त। लु जाऊ है, म जान्छु अब। भाइलाई घर पठाएर फेरि भाइले पछ्याउँछ र उसको बाउसँग घर पठाइदियो आएको।
नखाएर खान्छ, चिसो लाग्छ।
ल साथीहरू भाउजूहरू चाहिँ जानुभयो, म चाहिँ फर्किँदैछु। सुसम र उसको मम्मी चाहिँ जानुभयो जाडोले। ल साथीहरू म चाहिँ कुद्दै कुद्दैछु, तल जङ्गलमा डर लाग्छ नि त, त्यही भएर। ल साथीहरू म चाहिँ झर्दैछु, जाडो लागेर गीत सुन्दै सुन्दै इयरफोनमा झर्दैछु। अब जङ्गलमा चाहिँ खासै म भिडियो ल्याउँदिनँ होला, किनभने डर लाग्छ नि त साथीहरू, त्यही भएर छिट्टो छिट्टो हिँड्छु। अरू डर लाग्छ भन्दा पनि बादल आएको हुन्छ, अनि बादलमा के देखिँदैन कि कालो, अनि त्यो रुखको माथिबाट सेपले त झन् कालो आउँछ। अब चाहिँ म जङ्गल पसेँ साथीहरू यहाँदेखि। ल साथीहरू अहिले चाहिँ बादल गयो, अघिसम्म चाहिँ के देखिँदै थिएन, अनि घाम पनि टिल्ली आएको छ, अनि अलिक सफा देखेको छ, त्यही भएर मैले भिडियो ल्याउँदैछु। अनि अब कतिखेर पुग्छु, अहिले एक साह्रै भयो, 2 बजी चाहिँ पुग्छु कि घर। ल साथीहरू म चाहिँ नुङ्रे आइपुगेको छु। अहिले नुङ्रे भन्ने ठाउँमा निक्लेको छु। अब चाहिँ यहाँदेखि 15 मिनट लाग्छ होला घर पुग्नुको लागि। ल साथीहरू म चाहिँ अब घर आइपुगेको छु।
यहाँ छ हाम्रो घर चाहिँ। ल साथीहरू, म चाहिँ सुसाम पुऱ्याएर घर आइपुगेको छु। अहिले चाहिँ ठ्याक्कै 2:27 भयो। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।